नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हामीलाई विभिन्न युट्युब च्यानलबाट हेरिरहनु भएको छ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ बाबुराम खत्री। तपाईँले पछिल्लो समय बाबुराम खत्रीजीलाई धेरै माया गरिरहनु भएको छ, धेरै मन पराइदिनु भएको छ उहाँको साङ्गीतिक यात्रालाई। विशेष गरी उहाँ एचआइभी पीडित हुनुहुन्छ, एचआइभी सङ्क्रमित हुनुहुन्छ, त्यो हिसाबले पनि हौसला र प्रेरणा दिइरहनु भएको छ। बाबुराम खत्रीजीसँगै गायिका पवित्र सर्तुङ्गी मगर, त्यस्तै गरी डिआर सुजन हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
यताबाट सुरु गरेँ मैले। आज तपाईँको तेस्रो गीत रेकर्ड भयो, यो गीतको बारेमा जानकारी गराउनु पर्दा।
हजुर। यो गीत चाहिँ पहिला मैले जुन दुईवटा गीत योभन्दा अगाडि आइसकेका छन् होइन, अब आउनेवाला पनि छन्, त्यसमा चाहिँ म अलिकति मलाई अरूले सम्झाइरहेको अवस्था थियो।
हजुर
अब यो तेस्रो गीतमा चाहिँ मैले पनि त्यो जुन मभन्दा पनि कुनै पीडा खप्न नसकेर मैले त बुझेँ, पीडासँग जुधेर हिँड्नुपर्छ, पीडालाई जित्नुपर्छ भन्ने मैले बुझिसकेँ नि त।
हजुर।
त्यसै भएर एउटा पीडामा, दर्दनाक पीडामा एउटा चेलीले आत्महत्या गर्ने प्रयाससम्म गरिरहेको अवस्थामा मैले गएर उहाँलाई सम्झाएको छु कि मेरो दुःख हेर बहिनी, होइन, मेरो दुःख हेरेर तिमीले मन बुझाऊ, यसरी चाहिँ होइन हिक्मत हार्नु हुँदैन, म यस्तो रोग लागेको यत्रो होइन यस्तो पीर व्यथामा बच्चैबाट यस्तो सङ्घर्ष गर्दै यहाँसम्म आएको मान्छे, मेरो दुःखलाई हेर, मेरो रोगलाई हेर, अन्तिममा मेरो यो स्थितिलाई हेर अनि चित्त बुझाऊ भनेर चाहिँ म बहिनीलाई एउटा चेलीलाई सम्झाएको छु म दाइ भन्ने
गीतको कुरा गरेँ भने गीतमा बहिनीले आत्महत्या गर्नसम्म पीडा हुन्छ उसलाई, त्यसलाई तपाईँले सम्झाइरहनु भएको छ।
पीडा भोगिरहेको। हजुर, त्यसमा चाहिँ हामी गएर सम्झिरहेका हुन्छौँ उहाँलाई।
पवित्रजी, यो गीतको बारेमा भन्नुपर्दा भर्खर मात्र रेकर्ड सक्नुभएको छ तपाईँ पनि।
हजुर, धन्यवाद छ। खासमा भन्नुपर्दाखेरि आज उहाँसँग भेटेर एकदमै खुसी लाग्यो।
गीतलाई जुमिङ गरौँ, गीतलाई जुमिङ,
पहिला मैले उहाँको युट्युबबाट हेरिराखेको थिएँ र आजको खासमा यो गीत चाहिँ सन्देशमूलक गीत रहेछ होइन, एकदमै राम्रो छ, उहाँकै शब्दलयमा छ होइन, उहाँकै कि हजुर
हजुर।
होइन, उहाँको शब्दलयमा हामी छौँ।
हजुर हो, हाम्रो सुजनजीको शब्दलयमा उहाँले र अनि मैले गाएको छु।
फोकस गरौँ।
त्यसै गरी एकदमै राम्रो लागेको छ यो गीत।
गिर्जा परेन त्यसलाई
जे होस् अब उहाँ पनि आफै पीडित हुनुहुन्छ होइन, त्यसपछि एउटा केटी मान्छे पनि अब एउटा पीडामा परेको केटी मान्छेलाई चाहिँ अझै पनि उहाँले सम्झाइराख्नु भएको छ आफू दुःखी हुँदाहुँदै। त्यस्तै खालको गीत छ, एकदमै राम्रो छ।
सुजन सर, तपाईँले योभन्दा पहिला पनि हाम्रो बाबुरामजीलाई एउटा गीत रेकर्ड गराउनु भयो, फेरि यो तपाईँले दोस्रो गीत पनि उहाँलाई नै गाउन दिइरहनु भएको छ। यो गीतको बारेमा जानकारी गराउनु पर्दा।
धन्यवाद हजुरलाई। अब यो गीत पनि खास त्यस्तै नै हो, अलिकति बरु यसलाई चाहिँ कसरी गरियो भन्दा म आफैले यसो सोच्दाखेरि पनि होइन, उहाँले अब सधैँ आफू म यस्तो छु उस्तो छु भनेर धेरैलाई भन्नुभएको पनि छ मिडियामा, एकदमै अब प्रख्यात पनि भइसकेको छ यो कुरा। अब उहाँ सधैँ दुखी मात्रै बनेर बस्नुभन्दा पनि अब उहाँ चाहिँ अब अलिकति आँटिलो पनि भइसक्नु भएको छ, हामीले पनि देख्न सक्छौँ अलिकति पहिलाभन्दा धेरै सुधार पनि भएको छ धेरै कुराहरूमा होइन। अब रोग त एउटा आफ्नो ठाउँमा छ, नत्र उहाँको सोचाइ स्थिति अथवा साथीभाइ इष्टमित्रहरू जति पनि धेरै कमाइराख्नु भएको छ होइन, त्यो हिसाबले गर्दा पनि अब चाहिँ उहाँ जस्तै दुखी मान्छेलाई चाहिँ यो गीतबाट सम्झाउनु भएको एउटा भाव प्रकट गर्न खोजिएको हो होइन। किनभने यसमा चाहिँ मलाई हेरेर भए पनि चित्त बुझाउन भनेर एउटा कुनै लेडिज मान्छेलाई चाहिँ उहाँले सम्झाएको कहानी छ यसमा, त्यही नै हो।
तपाईँ आफै निर्देशन पनि गर्नुहुन्छ, शब्द पनि यो गीतमा कोर्नुभयो, भाका पनि बनाउनु भयो।
हजुर,
कस्तो खालको भिडियो हुन्छ, को कसलाई देख्न पाउँछौँ यसमा, के हुन्छ?
यस्तो छ। अब यसमा चाहिँ खास हाम्रो पवित्राजीले र बाबुरामजीले दुइटैले गाउनु भएको छ।
हजुर
भिडियोमा हामी सँगै नै देखिन्छौँ होइन, तिनैजना देखिन्छौँ।
हजुर।
यसको भिडियो पनि अघि भनिसक्यौँ हामीले, अब अलिकति दाजुले बहिनीलाई सम्झाएको टाइपमा त्यसरी नै आउँछ, त्यही नै हो कहानी।
हजुर। लाइट
चेन्ज गरौँ, ब्याट्री।
यो गीतलाई चाहिँ अब कहिलेसम्म बजार ल्याउने तयारी छ अथवा के छ?
यस्तो हुन्छ, यो गीत चाहिँ अब छिटै नै आउँछ, यो हप्ताभित्रमा आउँछ बजारमा होइन। हामीले यसलाई ढिलो गर्दैनौँ।
हजुर।
यो एउटा मौलिक भाकामा तयार गरिएको छ, अब चाँडै नै आउँछ यसमा।
यो गीत हाम्रो दर्शकहरूलाई पनि कस्तो छ भन्ने लाग्न सक्छ। आफैमा उहाँले आफू पीडामा भएको दुःख त व्यक्त गरिरहनु भएको थियो कि अहिले सम्झाउँदै हुनुहुन्छ उहाँ जस्तै धेरैलाई? यो गीत सुन्न सक्छौँ हामी।
हजुर हजुर, अब पल्ला आजै सुनेर आजै सिकेर होइन आजै गाएको छु अनि आफै अस्वस्थ छु जस्तो हुन्छ, जस्तो अब त्यहाँ त धेरै प्रयास गरेको छु नि त, अब नभए अब फेरि काट्दै बनाउँदै गरेको छु होइन।
हजुर हजुर।
यसमा चाहिँ जस्तो सुन्छ त्यस्तै राम्रो बनाएर सुनिदिनु होला। हे तिमीले जस्तै मैले पनि दुःख पाछु धेरै, तिमीले जस्तै मैले पनि दुःख पाछु धेरै, मन सम्हाल्न गाह्रो भए विगत हेर मेरै, हे भाग्य फेरम, हे भाग्य फेरमको सँग मागी, भावीले नै बनासी अभागी, भाग्य फेरमको सँग मागी, भावीले नै बनासी अभागी,
हजुर अङ्कल नमस्ते, म स्टुडियोमै छु। बाबा बाहिर जानुभएको छ। हजुर, अझ गीत हुँदैछ नि रिदमको।
एकछिन शब्दै थाहा माइती लयो एक्लै भए घर, भूकम्पले माइती लयो एक्लै भए घर, बाँचेकी छु बेस।
हजुर
होइन यसो भए भूकम्प
शब्द ख्याल छैन, त्यसैले म हेरेर गाउँछु। हे भूकम्पले माइती लयो एक, धन्यवाद। फेरि न बोल्न पर्दैन होइन।
पर्दैन अब गाउँ
हे भूकम्पले माइती लयो धेरै भए घर, भूकम्पले माइती लयो धेरै भए घर, बाँचेकी छु एक्लै बनी बेसहारा भर। ए भाग्य फेरम, हे भाग्य फेरमको सँग मागी, भावीले नै बनासिया भागी। भाग्य फेरमको सँग मागी, भाग्यले नै बनासिया भागी। हे भाग्यले नै बनासिया भागी। बिग्रियो, भावीले हो।
होइन, केही हुँदैन, भएछ अब
भयो, मिल्छ।
ठिक छ,
त्यहीँ एडिटिङ गरेर।
मिलेछ?
के छ, के छ
ल गएँ म। झट्ट सुन्दाखेरि यो गीत कतै तिजको हो कि जस्तो लाग्छ भाका सुन्दाखेरि। मलाई त्यो फिल भएको हो कि दर्शकहरूले के भन्नुहुन्छ, उहाँको पनि प्रतिक्रिया आउन बाँकी छ। सुजनजीलाई सोधेँ मैले, सर्जकलाई, यो कस्तो खालको गीत?
यस्तो छ। यो चाहिँ अब मौलिक नै हो यो भाका होइन।
हजुर।
अब वास्तवमा भन्दा मेरो मम्मीले गुनगुनाउने गर्नुहुन्थ्यो पहिला होइन, त्यो भाकालाई थोरै मैले मोडिफाई गर्दै बनाएको भाका हो।
तिज पनि नजिकिँदै छ, त्यो भएको कारणले गर्दा त्यो महसुस भएको अथवा तपाईँले के सोच्नु सोचेर?
होइन त्यो त अब यस्तो अब तिजकै जस्तो भाका भन्ने त छुट्टै हुँदैन। अब हाम्रा मौलिक भाकाहरूलाई एकदमै टिपिकल भाकाहरू ल्याएर तिजको बनाउने हो हाम्रो चलन चाहिँ होइन।
हजुर हजुर,
तर यसलाई मैले तिजको बनाएर फाल्दिनँ, यसलाई चाहिँ नर्मल नै बनाएर फाल्छु, नर्मल गीत नै अरू सदाबहार टाइपको बनाएर फाल्छु होइन भनेर भन्छु।
यो तिजको होइन सिधै सादा।
हजुर
ए बाबुरामज्यूतिर आएँ म एकैछिन। तपाईँले जुन लौरी तितेको गीत गाउनुभयो, त्यस पछाडि यो गीत भाका तानिएको अथवा जुधेको भनेर पनि प्रश्न उठे भन्ने खालका समाचारहरू देखिएको थियो, यो विषयमा भनिदिनुहोस् न।
त्यो त यस्तो मौलिक, एउटा मौलिक पुर्ख्यौली भनेको एकदम हाम्रो के ठेट भाका हो त्यो, बाजे बराजुबाट लिएर गुनगुनाउने खालको हो, जो अहिले आएर होइन बिग्रिन त अहिले इङ्ग्लिस मोड, त्यो इङ्ग्लिस स्टाइलले पनि त लोकदोहोरी गाएका छन् नि, इङ्ग्लिस अमेरिकाको तान्यो भनेर चाहिँ विरोध गर्न पाइन्छ।
हजुर।
मैले के भन्न चाहन्छु भन्दा मेरो यो इच्छाको कुरो हो, म एक पीडित मान्छेलाई अझ पनि पीडा थप्ने काम भएको मात्रै हो, मेरो खुट्टा तान्ने काम भएको हो।
हजुर।
राम्रो मान्छेलाई त खुट्टा तान्नुभयो तान्नुभयो, म जस्तो यस्तो दर्दनाक अवस्थामा गुज्रिरहेको मान्छेको खुट्टा तान्ने मान्छे उहाँले आफै सोध्नुहुन्छ, किनकि होइन मान्छेको नाक नाक हुने ठाउँमा हुनु पर्दैन, कान पनि कान हुने ठाउँमै हुनुपर्छ, कान निधारमा राखेर त हुँदैन नि। आखिरी लोकगीत पनि लोकगीत जस्तै हुनुपर्छ, जुत्छ, कुनै कुनै सङ्गीत जुत्छ, कुनै शब्द जुत्छ, त्यो भन्न चाहन्छु मैले।
यो विषयमा म अलिकति बोल्न चाहन्छु होइन। मैले खास यो कस्तो भने हामीले वास्तवमा अब बाबुरामजी मेरो अफिसमा आउनुभएको थियो, उहाँले एउटा म यस्तो गीत गर्न चाहन्थेँ भन्ने टाइपले गर्नुभयो।
हजुर।
हामीले योभन्दा अगाडि पनि धेरै कुरा गरिसकेका छौँ, त्यो कारणले उहाँलाई हामीले यो गीत निकाल्न सहयोग गऱ्यौँ। वास्तवमा हामीले कुनै स्वार्थले गरे होइन, स्वार्थले गरे भए म पनि सर्जक हो, मैले पनि लय बनाउँथेँ होला, शब्द कोरिदिन्थेँ होला। उहाँको एउटा इच्छा पुरा गरिदिएको हामीले होइन। मैले कुनै पनि स्वार्थ लिएको छैन त्योबाट। मैले यदि स्वार्थी नै हुन्थेँ भने मैले आफ्नो तरिकाले मलाई भलो हुने काम गर्थेँ होला त्योबाट। त्यो केही पनि गरेको छैन। एउटा हामी सँगै एउटा उस गरौँ न भनेपछि सहकार्य गरिसके पछाडि होइन तपाईँ नि बस्नुपर्छ भिडियोमा भनेर उहाँले म बजाएर बसिरहेको छु होइन।
हजुर।
मैले आफूले पनि निर्देशन गरेको छैन, मैले कुनै पनि स्वार्थ लिएको छैन त्योबाट। किनभने हामीले सहयोग गरिरहेको छौँ भने उहाँको लागि त मौलिकपन, अब त्यो हामीले भन्ने कुरा पनि चलेको थियो पहिला, यो गीत अब पुर्खौली भाका हो, यसलाई होइन त्यही त नि, यो विवादित बनाउनु चाहिँ गल्ती नै हो।
विवादित बनाउन खोज्नु गल्ती हो भन्दै हुनुहुन्छ।
किनभने हामीलाई उहाँ सहयोगार्थको रूपमा एउटा दर्शक श्रोताले माया गरिरहेको बेलामा उहाँलाई उहाँको केही चाहेको बेलामा, उहाँले आफूले बन्न चाहेको
हजुर।
के झन् त्यस्तो जाडो लाग्यो।
बेलामा होइन म यस्तो बन्न चाहन्छु, एउटा गीत निकाल्न चाहन्छु भन्दा के गर्नुहुन्छ त भन्दा मैले पहिलेदेखि गुनगुनाएको भाका यही छ, यही गर्न चाहन्छु भनिसके पछाडि होइन तपाईँकै गर्नुहोस् भनेर हामीले उहाँकै बनाइदिरहेको हो।
त्यत्रो ज्याकेट लानु जाडो छ।
यो कुरालाई चाहिँ मान्छेले अब गलत तरिकाले उठाउनु भयो, यो चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
पवित्रजीले धेरै गीत गाइसक्नु भएको छ, तर आज बाबुरामजीसँग यसरी भेटेर सन्देशमूलक गीत गाइरहँदाखेरिको महसुस कस्तो छ?
त्यही त नि, एकदमै खुसी लाग्यो। अब पहिला मैले अब होइन कुनै अलि छिटो नाच्ने खालको गीतहरू, कुनै सुन्ने खालको हटिलो गीतहरू गाएको छु धेरै होइन। आज चाहिँ अब उहाँसँग जे अब उहाँ पछिल्लो समयमा धेरै मिडियाहरूमा आइराख्नु भएको थियो, उहाँको विषयमा मैले केही बुझेको थिएँ होइन। र त्यही अनुसार अब उहाँको अनि उहाँसँगै गीत गाउँदाखेरि एउटा सन्देशमूलक गीत हो, त्यसमा चाहिँ अलिकति धेरै खुसी लागेको छ, त्यही नै हो।
के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई कौवाले कान लग्यो भनेर कानको पछि नभाग्नु होला, पहिला आफ्नो कान छ कि छैन त्यो हेर्नुपर्छ। यो कुनै पनि भाकाहरू होइन, अब जस्तो एउटा जनावरको रूपमा पनि एउटा भैँसीले गाई त पाउन सक्दैन नि, भैँसीले भैँसी जस्तै जन्माउने त हो नि।
हजुर। हजुर।
लोक संस्कृतिले लोक संस्कृति जन्माएको हो, त्यसमा विरोध गर्नुपर्ने केही छैन होइन। यो उहाँले त गर्व गर्नुपर्छ, एकचोटि निस्किएकै गीत भए पनि ओह आहा यो हराउन लागेको हाम्रो मौलिक पुर्ख्यौली भाका हराउन लागिसकेको थियो, जेलमा परेको थियो होइन, त्यसलाई पुनर्जन्म भयो, गर्व गर्नुपर्छ भनेर छाती 43-50 इन्च बनाउनु पर्ने ठाउँमा खुट्टा तान्नु भनेको राम्रो होइन। त्यसको लागि म सम्पूर्णलाई किन अलिकति
जो जसले विरोधको रूपमा जुदेव भनिरहनु भएको छ उहाँहरूलाई यो भन्दै हुनुहुन्छ तपाईँ।
भन्नुभएको छ उहाँहरूलाई यो भन्छु कि तपाईँहरूले त्यति ज्वरो ननिकाल्नुहोस् होइन, त्यसरी ज्वरो निकाल्नु हुँदैन। तपाईँले बुझ्न सक्नुहुन्थ्यो कि यो भाइले अब यसरी पीडामा हिँडेको यस्तो रोगी भाइले होइन सानैबाट गीत सुनेको होला, अब त्यति उसलाई केही ख्याल छैन, उसलाई मन पर्यो गीत, अब होइन त्यही वेदना पोख्नको लागि मेरो सर्जकै भए पनि के मेरो गीतलाई माध्यम बनाएर उसले आफ्नो दुःख वेदना यथार्थ घटनामा छ नि त्यो गीत त यसरी पोख्यो, मेरो सङ्गीतबाट पोख्यो आहा भन्नुपर्ने ठाउँमा विरोध गर्नु भनेको अति नै नराम्रो जस्तो मान्छु मैले।
सुरुमा यो खबर सुन्दा तपाईँलाई कस्तो लाग्यो?
खबर भनेर मलाई डाइरेक्ट नै चोरी भयो भनेर चाहिँ मलाई खबर आएन, मैले बाहिर बाहिर हल्ला सुनेको।
कसैले भनेन? सुन्दाखेरि के लाग्यो तपाईँलाई?
के लाग्यो भन्दा मैले त कस्तो लाग्यो भन्दा सुरुमा त मलाई पहिलाकै पीडा याद आयो होइन, मलाई त समयले पनि ठग्थ्यो होइन, खुट्टा तान्थ्यो, दैवले पनि खुट्टा तान्थ्यो, बाबुआमाले त तानिसकेका थिए होइन। आज आएर मैले यस्तो पुरानो भाका, पुर्ख्यौली भाका, फेरि मेरै भाका नै भनेको छैन, हरेक इन्टरभ्यूमा तपाईँले हेर्न सक्नुहुन्छ पुर्ख्यौली भाका पहिले पुर्खाले गाउने भाका त भनिसकेको छु होइन, गाइसकेको त भनिसकेको छु नि, ऊ भाका हो, मलाई मनपर्छ।
भन्नुभएको छैन?
मैले पुरै भिडियो हेर्नुहोस्, मेरो 40-50वटा भिडियो भइसकेको छैन, सबैमा लौरी तितेकै भनेर हिँडेको छु कि म।
ठिक छ यो भित्र चाहिँ ठाउँ छ यहाँ।
त्योभन्दा अगाडि पनि म लौरी तितेकै भनिरहेको छु, गुनगुनाउँछु। अब मलाई के थाहा, अब कहिल्यै मैले त्यो अहिले मैले थाहा पाएपछि त्यो मैले पुरानो कुनै चक्का पनि सुनेको थिइनँ, कतै कसैले गाएको पनि सुनेको थिएन।
हजुर।
त्यसको अर्थमा त्यो गीत हराइसकेको थियो, लोप भइसकेको थियो क्या। तपाईँहरूले पनि कसैले सुन्नुभएको थिएन सायद, कुनै ट्याक्सीमा, कुनै बसमा, कुनै पार्टी मेलाहरूमा लौरी तितेको कहिले सुन्नुभएको छ? कसैले पनि सुन्नुभएको थिएन, मैले पनि सुनेको थिइनँ। त्यसो हुनाले त त्यो त ओझेलमा परिसकेको गीत हो नि त, हराइसकेको गीत हो एउटा किसिमले। त्यसको पुनर्जन्म भएको छ त खुसी हुनुपर्छ कि हाम्रो लोक संस्कृति जगेर्ना गर्छु भन्दै हिँड्नेहरू, लोक संस्कृति पारखीहरू। म त के हो र, म त पिँढै पिँढीमा वेदना मात्र पोखे हो, मलाई सङ्गीतको स पनि थाहा छैन होइन। उहाँहरूले बुझ्नुपर्छ कि एउटा अस्ताउन लागेको सूर्य फेरि उदाएको छ, अब फेरि अब त्यो दिन फेरि राम्रोसँग त्यो दिन कट्नेछ भन्ने एकदम गर्व गर्नुपर्नेमा अति अलिक दुःख लागेको छ मलाई।
एउटा त यो दुःखद पक्ष भयो तपाईँ हामी सबैको लागि, तपाईँलाई माया गर्ने सबैको लागि। अर्को कुरा, ट्याक्सीमा चढ्यो, ट्याक्सीमा तपाईँको गीत बज्दा, बसमा बज्दाखेरि, गाडीहरूमा एफएम रेडियोहरूले बजाउँदाखेरि को महसुस खुसी चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
एकदम खुसी। यो कारणले पनि म जुन पहिला जुध्यो भन्ने मान्छेहरू पनि एकदम गर्वित हुनुपर्ने हराएको गीत अहिले ठाउँ ठाउँमा मलाई हिमाचल प्रदेशबाट नेपाली प्रवासी, नेपालमै नटेकेका नेपालीवासी होइन, दार्जिलिङ, सिक्किम मलाई फोन गर्नुहुन्छ, ब्याकग्राउन्डमा लौरी तितेको गुन्जिरहेको मैले सुनिरहेको छु। राति 12 बजे फोन गर्नुहुन्छ, मान्छेहरू रुनुहुन्छ होइन। सायद सर्जकहरू पहिला पनि हुनुहुन्छ होला, तब उहाँहरूलाई पनि त्यस्तै मध्यरातमा फोन आएर रुनु भएको होला कि नहोला, अब मलाई थाहा भएन, उहाँलाई थाहा होला। अहिले दक्षिण कोरियाबाट फोन गर्नुहुन्छ मलाई, बाबुराम भाइ भन्नुहुन्छ, उता पनि लौरी तितेको ब्याकग्राउन्डमा उहाँले के कुनै माध्यमबाट बजिराख्नुहुन्छ। आज पनि म होइन नयाँ गोङ्गोबु चोकबाट म अनमनगर आउँदा पनि मै चढेको ट्याक्सीमा मैले गएको भन्ने उहाँलाई थाहा थिएन गीत एकदम डम डम स्पिडमा डिजे जस्तो आवाजमा बजाइराख्नु भएको थियो। अनि यस्तो सेन्टीमा ट्याक्सी कुदाइराख्नु भएको थियो, हेर्दाखेरि एकदम ट्यालो पाराको हुनुहुन्थ्यो ड्राइभर है, तैपनि त्यो गीत सुनिराख्नु भएको थियो।
हजुर।
अनि मलाई खुसी लागेको थियो, म चुप लाएर बसेको थिएँ, कस्तो राम्रो गीत निस्क्यो, धेरै पछि यस्तो गीत पनि निस्क्यो भन्दै कुरा गर्दै हुनुहुन्थ्यो। मैले अनि हजुर हजुर अब पुरानो गीत हो यो भने, अनि त्यहाँबाट यो गायक चिन्नुहुन्छ भनेर सोध्नुभयो उहाँले, अब हामी नै हो भने मैले। अनि उहाँले यति यहाँ आउने बेलासम्म कुरा गर्नुभयो, यस्ता मौलिकताहरू हराइसके, फेरि फर्क उहाँले के भन्नुभयो, जमाना उल्टियो भन्नुभयो क्या मलाई।
हजुर।
एकदम विकृति आइरहेको अवस्थामा अब उहाँले के भन्नुभयो भन्दा अब केटीहरूलाई होइन, केटी साथीहरूलाई नराम्रो नपुगोस्, पहिला यति यति लाएर हिँड्थे बाबु, अहिले त लामो लाउन लाग्छन् केटीहरूले पनि, पहिला यस्तो छाडा छाडा गीत आउँथ्यो, अहिले यस्ता राम्रा गीत आउनु लाग्यो बाबु भन्नुभयो। धेरै त्यस्तो ट्यापे जस्तो पाराको होइन, पुरै मुन्टा मुन्टा हुनुहुन्थ्यो।
हजुर।
यहाँसम्म प्रभाव पारेको छ कि यो गीतलाई मान्छेलाई। यो गीतलाई पनि संसारभरि छरिएर रहनुभएका नेपालीहरूलाई यति रुवाएको छ, यति उहाँहरूले यति आफ्नोपन नेपालीपन झल्किएको अनुभव गर्नुभएको छ, यसमा म धेरै खुसी छु।
खुसी हुनुहुन्छ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कविताजी?
त्यही नै हो, अब पहिलाको गीत पनि धेरैजनाले मन पराइदिनु भएको छ होइन। जे जस्तो भए पनि उहाँ एकदमै आफूमा अब एचआइभी पीडित भए पनि होइन, रमाएर खुसी भएर हिँडिराख्नु भएको छ, सबैको माया पाउनु भएको छ पछिल्लो क्रममा होइन।
सबैजना राखिदिनु न।
अझै सबैजनाको हामी सबैले माया गर्नुपर्छ होइन।
त्यही नै भन्न चाहन्छु। र यो गीत पनि एकदमै सन्देशमूलक राम्रो छ। शुभकामना छ उहाँलाई, हामी सबैलाई, त्यही भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ सुजनजी?
त्यही नै हो। अब बाँकी कुराहरू त भइ नै सके। अब यो गीत चाहिँ धुन नेपालबाट आउँछ होइन, दर्शक श्रोताहरूले हेरिदिनु होला। भाग्य फेरम भन्ने एल्बम होइन, नाम सर्च गरेर सबैजनाले हेर्नु होला।
हजुर, बाबुराम खत्री सर्च गर्दा पनि भयो।
बाबुराम खत्री, डिआर सुजन, हाम्रो पवित्र सत्येन्द्र मगर भनेर सर्च गर्दाखेरि पनि आउँछ यो गीत। हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो बाबुरामजीलाई चाहिँ अलिकति अहिले हौसलाको नै आवश्यकता छ होइन। उहाँलाई अलिकति हामीले त्यो कमेन्ट गर्नुभन्दा पनि यस्तो उस्तो भनेर गर्नुभन्दा पनि तपाईँहरूको सहयोग हौसला दिनुपर्छ भनेर मैले लगातार चाहिँ हाम्रो सुरुवातदेखि नै मैले कुनै पनि स्वार्थ छैन होइन, एउटा गरौँ भन्दा भन्दा यो गीत पनि खास बनेको चाहिँ बाबुरामजीले होइन तपाईँले मेरो लागि यत्रो गर्नुभयो, तपाईँको नामै एउटा केही न केहीमा मैले जोड्नै पाएको छैन हजुरसँग, अझ गरौँ न त भन्ने हिसाबले उहाँले नै प्रस्ताव राखेको हुनाले यो गरिएको छ यो गीत पनि होइन।
हौसला साथ दिनुपर्छ।
तर उहाँलाई चाहिँ मैले आफूले अरूलाई कन्भिन्स गरेको टाइपमा बनाएको छु। त्यही भएर अब सबैले माया गरिदिनु होला, उहाँलाई हौसलाको जरुरत छ होइन, त्यही नै हो।
हुन्छ, समय उपलब्ध गराउनु भयो तिनैजनालाई धेरै धेरै धन्यवाद।